सम्पूर्णमा नमस्ते। Health Infotech by Shankar YouTube च्यानलबाट आज अर्को एउटा नयाँ भिडियोको साथ तपाईँहरूमा उपस्थित भइसकेको छु। आजको नयाँ भिडियोको टपिक एकदमै महत्त्वपूर्ण रहेको छ, त्यही भएर यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र कसैले अहिलेसम्म पनि युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने हेल्थ इन्फोटेक बाई शङ्कर भनेर तपाईँले युट्युबमा सर्च गरेर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियो राम्रो लागेमा आफ्नो नजिकको साथीभाइहरूलाई सेयर गरेर कमेन्ट, लाइक, कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोको विषयवस्तु रहेको छ तपाईँहरूले नै उठान गरिरहेका अथवा कहिलेकाहीँ तपाईँहरूलाई नै परिरहेको, तपाईँहरूलाई नै कसैले सोधेको, तपाईँ आफूलाई पनि परिरहेको हुनसक्छ। विभिन्न पछिल्लो समयमा प्रयोगशालाहरूको महत्त्व बढ्दै गएको छ। स्पेसली कोभिड-19 पछि त प्रयोगशालाको महत्त्व एकदमै धेरै बढ्दै गएर विभिन्न क्षेत्रहरूमा अहिले तपाईँको प्रयोगशाला स्थापना गर्ने, प्रयोगशाला सञ्चालन गर्ने, यदि सरकारी तौरबाट हेर्नुहुन्छ भने तीन तहको सरकारमा स्थानीय स्तरमा पनि बेसिक हेल्थ पोस्टहरूमा, आधारभूत अस्पतालहरूमा, विभिन्न प्राइमरी स्वास्थ्य केन्द्रहरूमा अहिले प्रयोगशालाको दरबन्दी नै राख्ने गरिएको छ। कुनैमा स्थायी छ भने कहीँ चाहिँ अस्थायी दरबन्दीहरू क्रिएट गरेर पनि टेस्ट गर्ने गरिएको छ। कुनै एउटा नगरपालिकामा हरेक नगरपालिकाको वडाहरूमा पनि प्रयोगशाला स्थापना गरेर सेवा सञ्चालन गर्ने गरिएको छ। यो प्रयोगशाला कर्मीहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। तर त्यसो हुँदै गर्दा पनि कहिलेकाहीँ के हुनसक्छ भने सेवा नै धर्म त हो, तर हामीले सेवा गर्दै जाँदा हामीले जुन डिग्री हासिल गरेका छौँ त्यो डिग्री हासिल गरिसकेपछि त्यो हासिल गरेको डिग्री, त्यो उपाधिले कुन कुन टेस्टहरू प्रयोगशालाको हामीले जाँच गर्न पाउने अधिकार हामीलाई दिएको छ त, कानुनी रूपमा हामी कुन कुन टेस्ट गर्नको लागि योग्य मानिएका छौँ त भन्ने कुराहरू धेरै ठुलो प्रश्न बन्न सक्छ। हामी जस्तै अहिले प्रयोगशालामा जेनरली ल्याबोरेटरी असिस्टेन्टदेखि लिएर ल्याबोरेटरी टेक्निसियन, ब्याचलर ल्याबमा अनि स्पेसलाइजेसन सब्जेक्ट मास्टर डिग्रीहरू गर्ने गरिन्छ। सो तपाईँले ल्याबोरेटरी असिस्टेन्ट उपाधि पास गर्नुभयो भने तपाईँले प्रयोगशालामा के के टेस्टहरू गर्न पाउनुहुन्छ, ल्याबोरेटरी टेक्निसियन पढ्नुभएको छ भने तपाईँले के के गर्न पाउनुहुन्छ भन्ने कुराहरू, बिएमएलटी ब्याचलर गर्नुभएको छ भने के के गर्न पाउनुहुन्छ भन्ने कुराहरूमा हामी प्रष्ट रहनुपर्छ। किनभने सेवा दिने क्रममा कहिलेकाहीँ हाम्रो आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको प्रयोग टेस्टहरू हामीले गऱ्यौँ भने भोलि कुनै त्यस्तो घटनाहरू घट्यो भने हामीले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको टेस्ट किन गरेको हो भनेर हामीलाई कानुनी दायरामा कानुनी सजायहरू पनि हुन सक्छन्। त्यस कारणले पनि मैले यो भिडियो किन बनाएको हुँ भने हजुरहरूले यो भिडियो हेरेर अब स्पेसल्ली हामीले जुन उपाधि अथवा जुन डिग्री लिन्छौँ त्यो डिग्री लिएर पास गरेको भोलिपल्टबाटै हामीले सम्पूर्ण चिजहरू जाँच गर्न पाउँछौँ त कि हामीले त्यसको पनि कुनै सर्टिफिकेट, कुनै लाइसेन्सिङहरू लिनुपर्छ भन्ने कुराहरू बुझ्न एकदमै जरुरी छ। पछिल्लो समय चाहिँ Nepal Health Professional Council, Nepal स्वास्थ्य व्यवसाय परिषदले चाहिँ लाइसेन्सिङको काम गरेको छ। किनभने नेपाल र नेपालभन्दा बाहिर पढेर आउनेहरूको लागि चाहिँ एउटा लाइसेन्सको इक्जामहरू दिनुपर्छ र लाइसेन्सको इक्जाम पास गरिसकेपछि मात्रै हामी चाहिँ सर्टिफाइड हुन्छौँ, हामी रजिस्टर्ड एउटा प्रयोगशालाकर्मी हुन्छौँ र हामीले चाहिँ अधिकार क्षेत्रभित्र रहेका जाँचहरू गर्न सक्छौँ। अब लाइसेन्सको कुरा र एनएचपिसीको कुराहरूमा अब विभिन्न करिकुलमको कुराहरू छ। लाइसेन्समा धेरैजसो असफल हुने, फेल हुने देखिएको छ। अब यो अर्को छुट्टै पाटो छ, अर्को कुनै भिडियोमा यसको बारेमा पनि हामी छलफल गर्नेछौँ, किन यस्तो भइरहेको छ, के पढाइमा गुणस्तर नभएर हो कि अथवा लाइसेन्सिङ इक्जामको कुनै सिस्टममा गडबड हो कि करिकुलममा केही समस्या हो कि भन्ने कुराहरू अर्को छुट्टै भिडियोमा डिस्कसन गरौँला। तर आजको भिडियोमा म हजुरलाई के भन्न गइरहेको छु भने हामीले जुन उपाधि हासिल गर्छौँ, त्यो जुन लाइसेन्सिङ हामीले लिन्छौँ, त्यो लाइसेन्स लिइसकेपछि हामीले प्रयोगशालामा के के टेस्ट गर्न पाउँछौँ त भन्ने कुरामा म जानकारी दिन गइरहेको छु। यो चाहिँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले एउटा चाहिँ नि लाइसेन्स लिइसकेपछि अथवा त्यो हेल्थ प्रोफेसनल काउन्सिलमा तपाईँ दर्ता भइसकेपछि उनीहरूले एउटा इथिक्स होइन, कोड अफ इथिक्स चाहिँ हाम्रो के हो, हामीले के के गर्न पाउने हो, के के गर्न नपाउने हो, कुन लेभलको प्रयोगशालाकर्मीले के गर्न पाउने हो, कुन लेभलको प्रयोगशालाकर्मीले के गर्न नपाउने हो भन्ने कुराहरू चाहिँ उहाँहरूले डिफाइन गर्नुभएको छ। हो, त्यो कुराहरू चाहिँ म हजुरहरूलाई आज जानकारी दिन गइरहेको छु।
विषय रहेको छ। जस्तै हामीले कुरा गऱ्यौँ कुन उपाधि प्राप्त गरेको प्रयोगशालाकर्मीले कुन कुन टेस्टहरू गर्न पाइन्छ, उपाधि प्राप्त गर्न सक्ने बित्तिकै हामीले जाँच गर्न पाउँछौँ कि पाउँदैनौँ, अथवा कानुनी व्यवस्था के छ, रजिस्टर प्रयोगशालाकर्मी हुनलाई के के कसो कसो गर्नुपर्छ भन्ने कुराहरूमा अलिकति म हजुरलाई यस भिडियोमा पनि जानकारी दिन चाहन्छु। किनभने यो धेरैले सोधिरहेको विषय हो। हामीले के टेस्ट गर्न पाउँछौँ, हामीलाई चाहिँ अब यो लेभलमा, स्थानीय लेभलमा अथवा हेल्थ पोस्टहरूमा हामीले चाहिँ यो पोस्टमा काम गरिरहेका छौँ, त्यहाँ चाहिँ यो टेस्ट गर्नु पर्यो भनेर फोर्स गरिराख्नु भएको छ, त्यो हामीले गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू क्वेसनहरू आइरहेको हुनाले खासमा के व्यवस्था छ त भनेर मैले हजुरहरूलाई सानो जानकारी दिन गइरहेको छु। यसमा यदि हजुरले हेर्नुभयो भने हाम्रो यो जुन चाहिँ प्रयोगशाला क्षेत्र छ अथवा जुन हेल्थ प्रोफेसनल काउन्सिल छ, अनि यसपछि उसले चाहिँ एउटा कोड अफ इथिक्स भनेर चाहिँ हेल्थ काउन्सिलले चाहिँ बनाएर दिएको छ। त्यो काउन्सिलको कोड अफ इथिक्स चाहिँ 2061 सालमा परिषदले असार 27 गते निर्णय गरेर 61 साल भाद्र 1 गतेबाट नेपालभरि लागू हुने गरी गरेको थियो। यो इथिक्सहरू आचार संहिताहरूले 61 सालको हो। त्यसपछि काउन्सिलले अहिले रिभाइजहरू केही पनि गरेको भेटिँदैन, काउन्सिलको वेबसाइटमा पनि छैन, होइन। यो 61 सालको भएकोमा कि उसले बकाइदा आफ्नो केही आचार संहिताहरू बनाएको छ, जस्तै स्वास्थ्य व्यवसायले नैतिकताको सामान्य मूल्य मान्यता विपरीतको काम गर्नु हुँदैन, यो व्यवसायप्रति उचित सम्मान गर्नुपर्छ, होइन। स्वास्थ्य व्यवसायले क्रममा सम्पर्क आउने व्यक्तिहरूसँग शिष्टताको व्यवहार गर्नुपर्छ भन्ने कुराहरू यो सामान्य एउटा अशक्त गरिब निमुखा बिरामीहरूलाई प्राथमिकता दिएर दरमा उपचार सेवा पुर्याउनुपर्छ भनेर एउटा सामान्य बनाएको। यो चाहिँ सामान्य आचार संहिता हो भने यो 2061 सालमा बनेको। अब 61 सालमा बनेको आचार संहिता अहिले आएर 81 सालसम्म 20 वर्षसम्म केही चेन्ज गर्नुपर्छ कि पर्दैन भन्ने कुरा आफ्नो बाटोमा छ। किनभने ल्याब टेक्निसियन, ल्याब असिस्टेन्टहरू, बिएमएलटीहरूको करिकुलमहरू विभिन्न समयमा चेन्ज भइसकेको छ है। अब यहाँ हेर्नुभयो भने हजुरहरूले स्वास्थ्य व्यवसायको आधिकारिकता र चरणको विषयमा शङ्का लागेमा सर्वसाधारण जोसुकैले पनि परिषद समक्ष सम्पर्क गर्न सक्नुहुनेछ भनेर पनि यहाँ भनेको छ। स्वास्थ्यकर्मीले बिरामीको रोग निको हुने नहुनेको आधारमा निदान तथा उपचार जस्ता काममा बिरामीसँग ठेक्का पट्टा वा कबल गर्नु हुँदैन भनेर यसरी लेखेको छ, होइन। स्वास्थ्य व्यवसायी सङ्घ संस्थाको रकम तथा सरसामानहरू मास्न, लिन, खान तथा व्यक्तिगत प्रयोजनमा प्रयोग गर्न पाइँदैन भनेर यिनीहरू चाहिँ यो जेनरल कुराहरू छ भने महत्त्वपूर्ण कुरा के छ भने हेर्नुहोस् यहाँ स्पेसिफिक, अब चाहिँ अहिलेको त इन जेनरल थियो भने specific code of ethics registered in level 1 भनेको छ कि। जस्तै हामीले अब काउन्सिलमा हुन्छ नि, सी हो भने तपाईँले ल्याब असिस्टेन्ट हो भने सी पाउनुहुन्छ, ल्याब टेक्निसियन हो भने बी हुन्छ, ल्याब टेक्नोलोजिस्ट हो स्पेसलाइज हो भने ए भनेर, जस्तै एमएलटी अथवा ए इन माइक्रोबायोलोजी, बायोकेमिस्ट्री जुनमा आफ्नो स्पेसलाइजेसन छ त्यसमा तपाईँको लाइसेन्सिङ अथवा रजिस्ट्रेसन दर्ता हुन्छ। अब त्यो ए लेभलमा दर्ता भएको प्रयोगशालाकर्मीले के के टेस्ट गर्न पाउँछ त भन्ने कुरामा यदि तपाईँ एमएलटी हो, होइन, मेडिकल ल्याब टेक्नोलोजीमा मास्टर्स गर्नुभएको छ भने professional this category can perform all the diagnostic laboratory test and report the result independently except the result of histopathology, cytopathology and bone marrow aspiration भनेको छ, होइन। उहाँले सबै गर्न पाउनुहुन्छ, हिस्टोप्याथोलोजी, साइटोप्याथोलोजी र बोन म्यारो एस्पिरेसन गर्न पाउनुहुन्न यदि उहाँ चाहिँ मेडिकल टेक्नोलोजी, मेडिकल ल्याब टेक्नोलोजीमा उहाँले मास्टर्स डिग्री स्पेसलाइजेसन गर्नुभएको हो भने भनेको छ, होइन। हेल्थ ल्याबोरेटरीमा मेडिकल ल्याब टेक्नोलोजीमा उहाँले डिग्री लिनुभएको भने भनेको छ। अर्को छ अब डायग्नोस्टिक बायोकेमिस्ट्री, कसले चाहिँ स्पेसलाइजेसन इन बायोकेमिस्ट्री हुनुहुन्छ भने उहाँले professional this category can perform all the diagnostic laboratory test restricted to the field of clinical biochemistry only भनेको छ। अब उहाँले बायोकेमिस्ट्रीको क्लिनिकल बायोकेमिस्ट्रीमा लिमिट रहेर क्लिनिकल बायोकेमिस्ट्रीका सम्पूर्ण टेस्टहरू जाँच गर्न पाउनुहुनेछ। तर उहाँले चाहिँ अब माइक्रोबायोलोजी, हेमाटोलोजी, अरू कुनै टेस्टहरूको चाहिँ गर्नु हुँदैन भनेर भनेको छ बकाइदा, होइन। अनि अर्को छ माइक्रोबायोलोजी गरेकोले पनि माइक्रोबायोलोजी डायग्नोस्टिक ल्याबोरेटरीको सम्पूर्ण टेस्टहरू गर्न सक्नुहुनेछ क्लिनिकल माइक्रोबायोलोजीसँग रिलेटेड लिमिटेड, तर माइक्रोबायोलोजी गरेकोले बायोकेमिस्ट्रीको टेस्टहरू गरिदिने, भेरिफाई गरिदिने गर्न मिल्दैन भनेर यो काउन्सिलले प्रष्ट रूपमा भनेको छ, होइन। अनि नेपालमा चाहिँ के छ भन्ने कुराहरू तपाईँ हामीलाई पनि थाहा छँदैछ, होइन। माइक्रोबायोलोजी, बायोकेमिस्ट्री, तर काउन्सिलले चाहिँ यसरी हेमाटोलोजीमा यदि उहाँले मास्टर डिग्री गर्नुभएको छ भने professional of this category can perform all the diagnostic laboratory test restricted to the field of clinical hematology भनेको छ कि क्लिनिकल हेमाटोलोजीसँग रिलेटेड सम्पूर्ण टेस्टहरू उहाँले चाहिँ गर्न पाउनुहुन्छ भनेको छ। इम्युनोलोजीमा कोही स्पेसलाइज हुनुहुन्छ भने इम्युनोलोजीको सम्पूर्ण टेस्टहरू पर्फर्म गर्न पाउनुहुनेछ। ट्रान्सफ्युजन मेडिसिनमा हो भने ट्रान्सफ्युजन मेडिसिनको, साइटोप्याथोलोजीमा कसैले स्पेसलाइजेसन गर्नुभएको छ, मास्टर्स डिग्री गर्नुभएको छ भने उहाँले चाहिँ क्लिनिकल साइटोप्याथोलोजीको टेस्टहरू गर्न पाउनुहुन्छ भनेर भनेको छ। तर त्यो बाहेक अरू टेस्टहरू गर्नु हुँदैन भनेको छ। तर हाम्रोमा त अब बायोकेमिस्ट्रीले सबैमा टेस्ट गर्ने, साइन गर्ने पनि त्यस्तो कुराहरू भइरहेको हुन्छ, तर काउन्सिलले चाहिँ त्यसो भन्छ है। भने लेभल 1को चाहिँ रेस्पोन्सिबिलिटी के हो त? यदि लेभल 1मा रजिस्टर भएको व्यक्ति हुनुहुन्छ भने उहाँहरूको responsibility able to introduce work in total quality management, aware of role of laboratory medicine in medicine science or national health पोलिसीहरू, hospital acquired इन्फेक्सनहरूमा, able to manage, evaluate, monitor laboratory सप्लाइजहरू, यो सबै able to monitor, assess and evaluate the subordinates, होइन। अनि ल्याबोरेटरी वेस्ट प्रडक्टहरू, वेस्ट मिडियाहरूको सबै चिजहरूमा चाहिँ उहाँले एबल हुनुपर्ने छ भनेर भनेको छ भने अब यसमा चाहिँ बी भनेको ल्याब टेक्निसियन, जेनरली तपाईँ ल्याब टेक्निसियन पास गर्नुभएको छ, बीको चाहिँ तपाईँले सर्टिफिकेट लिनुभएको छ, लाइसेन्स प्राप्त गर्नुभएको छ भने यहाँ हेर्नुहोस् लिमिटेड टेस्टहरू मात्रै दिएको छ।
है। अब नर्मल्ली बेसी आधारभूत अस्पतालहरू, हेल्थ पोस्टहरू, प्राइमेरी हेल्थ केयर सेन्टरहरूमा ल्याब टेक्निसियन, ल्याब एसिस्टेन्ट नै हुनुहुन्छ, होइन। अब त्यहाँनिर कहिलेकाहीँ ल थाइरोइड गर्नु पऱ्यो हाम्रो चाहिँ उसमा भनेर थाइरोइड गर्ने, हाम्रोमा यो टेस्ट गर्नु पऱ्यो भन्नेहरू आइरहेको हुन्छ। अब त्यो मिल्छ कि मिल्दैन त गर्न भन्ने कुरामा यहाँ हेर्नुभयो भने तपाईँ यदि ल्याब टेक्निसियन पास हो, ल्याब टेक्निसियन रजिस्टर्ड हो भने तपाईँले बायोकेमिस्ट्रीमा, मैले यहाँ एउटा इक्जाम्पल मात्रै दिएको छु, बायोकेमिस्ट्रीमा तपाईँले glucose, urea, creatinine, uric acid, total protein, albumin, globulin, albumin globulin ratio, amylase, lipid profile, bilirubin, OTPT, sodium, potassium, chloride, calcium। Specially यहाँ हेर्ने हो भने अब आरएफटी, एलएफटी अनि त्यसपछि गएर क्लोराइड, क्याल्सियम, ग्लुकोज, युरिया, क्रिएटिनिनहरू मात्रै गर्न पाउनुहुन्छ ल्याब टेक्निसियनले भनेको छ है। एमाइलेज, अब तपाईँले लाइपेज गर्ने कि नगर्ने, सिकेएमबी गर्ने कि नगर्ने, तपाईँ जिल्लामा ड्युटी हुनुहुन्छ होला, त्यहाँ सिकेएमबी ट्रोपोनिन गर्नु पऱ्यो भनेर आउला होइन इमर्जेन्सी केसमा, त्यति बेला तपाईँले गर्ने कि नगर्ने, तपाईँले त यहाँ एथिक्सले तपाईँलाई यो काउन्सिलले दिएको उसमा चाहिँ तपाईँले ट्रोपोनिन, सिकेएमबीहरू गर्न पाउने भनेको छैन है। अब तपाईँको संस्थामा त भोलि त्यो गर्नुपर्ने अवस्था आउन सक्छ कि हो, त्यस कारणले भोलि तपाईँले त्यो गरेर तपाईँको त्यो गलत रिपोर्ट केही कारणले गर्दा तपाईँमाथि कानुनी कारवाही भयो भने तैँले आफूले गर्न नपाउने टेस्ट किन गरेको भनेर भोलि चाहिँ तपाईँ तल पर्न सक्नुहुन्छ है। अब तर यसमा के छ भने अर्को चाहिँ यहाँ मैले कसैलाई चाहिँ त्यस्तो आग्रह पूर्वाग्रह भन्दा पनि जे छ त्यो कुरा मैले जे देखेँ जे भेटेको छु त्यो मात्रै भनेको। अब यो चाहिँ भोलि काउन्सिलले यो कुराहरूलाई अलिकति ध्यान दिएर, किनभने यो त 2061 सालको छ। अहिले तपाईँ यदि सिटिबिटीको करिकुलम हेर्नुहुन्छ भने, सिटिबिटीमा मेडिकल ल्याब टेक्नोलोजीको करिकुलम हेर्नुहुन्छ भने मैले एउटा यहाँ बायोकेमिस्ट्री मात्रै तानेको छु, हेर्नु उहाँहरूले चाहिँ 140 hours perform the following task भनेर यहाँ सबै टेस्टहरू, इभन the हेर्नुहोस् टोटल क्रिएटिनिन, फस्फोकाइनेज, सिपिके, एचबिए1सीदेखि लिएर क्याल्सियम, फस्फोरस, एमाइलेज, अल्कलाइन, यो बाँकी टेस्टहरू त राखेको छ होइन, त्यसमा तर यहाँ सिकेएमबी, एचबिए1सी यिनीहरू चाहिँ राखेको छैन भने उहाँहरूले त यो पढ्नुहुन्छ। इभन the hormone होइन, हर्मोन ट्युमर मार्करहरू पनि पढाइ हुँदो रहेछ करिकुलममा, तर त्यो चाहिँ यहाँ गर्ने ठाउँमा चाहिँ उहाँहरूको यहाँ यो राख्नु भएको छैन। त्यस कारणले यो एकचोटि यदि उहाँहरूसम्म चाहिँ पुग्यो भने उहाँहरूले यो कुरामा ध्यान, किनभने भोलि त अप्ठ्यारो परिसकेपछि त जाने कहाँ त भन्दा हाम्रो जसले लाइसेन्स दिएको जुन काउन्सिलमा हामी दर्ता भएका छौँ त्यो काउन्सिलमा जाने हो र त्यो काउन्सिलको डेटाले बोल्ने हो है। यो छ भने स्थानीय तहको एउटा स्थानीय तहको स्वास्थ्य संस्थाको यो दर्ता नवीकरण निर्देशिका 2074मा हेर्नुहुन्छ भने यसमा पनि के लेखेको छ, यहाँ नम्बरमा यहाँ 24 नियमको यहाँमा प्रयोगशालामा विशेषज्ञ सेवा प्रदान गर्दा आफूले जुन उपाधि प्राप्त गरेको छ सोही अनुसारको मात्र सेवा सञ्चालन गर्न पाउनेछ भनेर। अब तपाईँ ल्याब टेक्निसियन पास हो, ल्याब टेक्निसियनले जे सेवा दिन सक्ने हो त्यति मात्रै गर्नुपर्नेछ भनेर यहाँ पनि प्रश्न लेखेको छ होइन यो निर्देशिकाहरूमा। अब इम्युनोलोजीमा यो टेस्टहरू चाहिँ यहाँ छ, तपाईँले भिडियोमा हेर्दाखेरि पज गरेर मजाले इच एन्ड एभ्री इन्डिभिजुअल टेस्टहरूको बारेमा भन्यो भने भिडियो धेरै लामो हुनसक्छ, त यहाँ हजुरहरूले गर्नुपर्ने टेस्टहरू यहाँ होल्ड गरेर पज गरेर हेर्न सक्नुहुन्छ। जस्तै ब्याक्टेरियोलोजीको कुरा छ, यहाँ ग्राम स्टेन, एआइबी स्टेन, कल्चरहरू भनेको छ, तर त्यही ल्याब टेक्निसियनको करिकुलममा हेर्ने हो भने तपाईँको अल्बर्ट स्टेनहरूदेखि लिएर अरू इन्डिया इङ्कहरूसम्म पनि पढाइ हुने र त्यो प्र्याक्टिकलले पनि गर्ने भनेर पनि यहाँ लेखेको भेटिन्छ। मैले यहाँ चाहिँ लामो हुने भएर एउटा मात्र देखाएको छु। अब हेर्नुहोस् स्टुल इक्जामिनेसन, केओएच प्रिपरेसनहरू, सिमेन एनालाइसिस, सिएसएफ छ भने can assess the research वर्कमा हेल्प गर्न सक्नुहुन्छ। They should take a part of quality control program, laboratory safety measures, यिनीहरूमा काम गर्न सक्नुहुन्छ भनेर चाहिँ यसमा भनेको छ। अनि अर्को चाहिँ ल्याब असिस्टेन्ट। ल्याब असिस्टेन्टको त झन् अहिले अब सिटिबिटीबाट ल्याब असिस्टेन्टको कोर्स नै अहिले फेज आउट भइसकेको छ, अहिले पढाइ त हुँदैन त्यो सबैको ल्याब टेक्निसियन। अब बागमती प्रदेशको हेर्नुहुन्छ भने त ल्याब असिस्टेन्टको चाहिँ दरबन्दी लोकसेवाबाट पनि हटाइसकेको छ, ल्याब टेक्निसियन असिस्टेन्ट लिने गरेको छैन, अहिले हटाएको छ। तर ल्याब असिस्टेन्ट जसले पढ्नु भएको छ, जहाँ ल्याब असिस्टेन्टमा हुनुहुन्छ उहाँहरूले के के टेस्ट गर्न पाउने त भन्दा glucose, urea, creatinine, uric acid, bilirubin, amylase, cholesterol and total protein छ, एल्बुमिन छैन है, एल्बुमिन पनि छैन, सोडियम पोटासियम पनि छैन र अरू एसजिओटी, एसजिपिटी यिनीहरू केही पनि छैन। अब तपाईँ हेल्थ पोस्टमा हुनुहुन्छ, ल्याब असिस्टेन्ट हुनुहुन्छ भने तपाईँलाई हेल्थ पोस्टमा चाहिँ लिभर फङ्सन टेस्ट गर्नु पऱ्यो भन्दा तपाईँले गर्ने कि नगर्ने, अथवा त्यही लिभर फङ्सन टेस्ट गरेको आधारमा भोलि तपाईँलाई कानुनी रूपमा कुनै कारवाही भयो भने यहाँ त तपाईँलाई यो स्कोपमा त तपाईँलाई दिएको छैन हो। त्यस कारणले यो चिजहरूमा चाहिँ तपाईँ एकदमै अवेर हुनुपर्छ, यो चिजहरू देखाउनु हेर्नुपर्ने हुन्छ, अपडेट हुनुपर्ने हुन्छ। र अब यो टेस्टहरू छ। अब यसमा चाहिँ मेरो पर्सनल भ्यू के हो भने यदि तपाईँ कुनै सरकारी संस्था अथवा कुनै ठाउँमा जुनसुकै पोस्टमा ल्याब असिस्टेन्टमा पोस्टमा कार्यरत हुनुहुन्छ भए तापनि यदि तपाईँसँग लाइसेन्स चाहिँ ए लेभलको छ, लाइसेन्स बी लेभलको छ भने तपाईँले ए लेभल बी लेभलको लाइसेन्सले गर्न पाउने टेस्टहरू चाहिँ गर्न पाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल भ्यू हो। किनभने अब भोलि मास्टर्स डिग्री स्पेसलाइज मान्छेहरू पनि भोलि सरकारी तौरमा जाने भने ल्याब टेक्निसियनमा, ल्याब एसिस्टेन्टमा पनि जागिर खाएको अवस्थामा अब मलाई त ल्याब एसिस्टेन्ट हो, मैले चाहिँ यो मात्रै टेस्ट गर्न मिल्छ भनेर पन्थिनुभन्दा पनि तपाईँसँग त लाइसेन्स त ए लेभलको छ भने त्यो स्पेसलाइजेसन टेस्टहरू पनि गर्न मिल्छ होला। तर यसलाई चाहिँ काउन्सिलले छिटै रिभाइज गर्न जरुरी देख्छु। करिकुलमहरूलाई राखेर यो टेस्टहरूमा स्कोपहरूमा पनि अलिकति बढाउनु पर्ने हुन्छ कि के छ अब करिकुलमको आधारमा। हुन त लाइसेन्सिङको करिकुलममा पनि म अर्को कुनै भिडियोमा अलिकति अध्ययन गरेर लाइसेन्समा किन यस्तो भइरहेको छ, एनएचपिसीले पनि एउटा आफ्नो करिकुलम बनाएको छ होइन, भने सिटिबिटीको पनि करिकुलम छ, अनि के कारणले कुनै करिकुलममा केही ग्यापिङ छ कि अथवा क्वालिटीमा केही समस्या हो कि, त्यो चिजहरू पनि हामी अर्को कुनै उसमा चाहिँ छलफल गर्नेछौँ। तर अहिले चाहिँ यो स्कोपहरू चाहिँ काउन्सिलले बनाएको छ र यो अनुसार चाहिँ हामीले टेस्ट गर्न पाइन्छ। युरिन एनालाइसिसको कुराहरू छ, भिडिआरएलहरू यिनीहरू।